किनभने लोक अर्थात् भुवन 3 र 14 मात्र छैनन्, त्यसभन्दा बढी पनि गनिएका छन्। 3 लोक 14 भुवन भन्ने गरेको पाइन्छ हामीले सरासर, 3 लोक 14 भुवन भन्छौँ हामीले सजिलो भाषामा। कुन कुन लोकमा को को निवास गर्नुहुन्छ, त्यसमध्येमा अब उच्च मध्य निम्न भागमा अरू कुन कुन लोकहरू छन्, यो सारगर्भित प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। अल्छी लाग्न सक्छ, एउटा मिठो भजनमा आनन्द लिनुहोस्। त्यस पछाडि अब 3 लोक 14 भुवनको वर्णन छ यस विष्णु महापुराणमा। अनि 3 हेरी गएर ब्रह्माजीको उत्पत्ति गर्नुहुन्छ। अनि मधुकैटभ नाम गरेका दुईटा दानवहरू विकराल रूप लिएर अहिले अब विष्णुसँग युद्धको लागि आउन खोजिरहेका छन्। त्यो दिव्य झाँकी पनि तयारी हुँदैछ। एउटा मिठो भजन अहिलेको लागि। भक्तवत्सल भगवानको
जय हो। छेक्यो मलाई माया जालैले, पुण्य नभई लैजान्छ कि
लैजान्छ कि पापी कालैले, छेक्यो मलाई माया जालैले, छेक्यो मलाई
माया जालैले, पुण्य नभई लैजान्छ
कि पापी कालैले,
पुण्य नभई
लैजान्छ कि पापी कालैले।
डुब्न लाग्यो भवसागर, डुब्न लाग्यो भवसागर,
दया प्रभु दया गरी लगाऊ किनारा,
आउन प्रभु दया गरी
लगाऊ किनारा।
जय हो।
आँसु झर्छ बरर कसले पुछिदेला,
आँसु झर्छ बरर कसले पुछिदेला, यो दुःखको सागरबाट कहिले मुक्ति
होला, यो दुःखको कहिले मुक्ति होला।
सागरबाट ओ डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर, दया गरी आउन प्रभु लगाऊ किनारा, दया गरी आउन प्रभु लगाऊ किनारा।
साँझ बिहान जहिले तैले घुम्छौ खेत बारी,
साँझ बिहान जहिले तहिले घुम्छौ खेतबारी, मेरो मेरो भन्दा भन्दै फुल्यो केशरदारी, मेरो मेरो भन्दा भन्दै फुल्यो केशरदारी।
ओ डुब्न लाग्यो भवसागर, डुब्न लाग्यो भवसागर,
दया गरी आउन प्रभु लगाऊ किनारा, दया गरी आउन प्रभु लगाऊ किनारा। मेरो मेरो भन्छौ हामी मेरो केही छैन, मेरो मेरो भन्छौ हामी मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही।
छैन ओ डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर, दया गरी आउन प्रभु लगाऊ किनारा, दया गरी आउन प्रभु लगाऊ किनारा।
छेक्यो मलाई माया जालैले,
छेक्यो मलाई माया जालैले, नभई लैजान्छ कि पापी कालैले, हो पुण्य नभई लैजान्छ कि पापी कालैले, पुण्य नभई लैजान्छ कि पापी कालैले।
वत्सल भगवानको। अब यही वर्णन गर्ने क्रममा तीन लोक 14 भुवनको बारेमा वर्णन गर्नुभएको छ। यी हामीले यति मात्रै भनेका हुन्, तर त्यो लोकहरूको नाम चाहिँ हामीले सुनेका छैनौँ। त्यो लोकहरूको नाम चाहिँ विष्णु पुराणले वर्णन गरेको छ। कुन हुन् त ती लोकहरू भनेर भन्दा नाम सुनौँ है भक्तजन। यही हो विष्णु पुराण हामीले थालिरहेको छ। यो ब्रह्माण्डको उच्च अनि मध्य र निम्न भागमा सबै लोकहरू सूचित नै तयार गरिएको छ, ब्रह्माण्डभित्रै नै छ। र उच्च भागमा पर्ने लोकहरू कुन कुन लोक हुनुहुन्छ भनेर भन्दा विष्णु लोक उच्च भागमा पर्दछ। अनि ब्रह्मलोक, त्यसलाई अर्को नाम छ सत्यलोक पनि, ब्रह्मलोकको अर्को नाम सत्यलोक पनि। त्यहाँदेखि अर्को उच्च लोकमा पर्ने शिवलोक रहेको छ। अब अरू अलिकति मध्य भागमा पर्ने लोकहरूको नाम के के हो भन्दा स्वर्गलोक, देवलोक, इन्द्रलोक, गन्धर्वलोक, चन्द्रलोक, सूर्यलोक। अनि त्यसमध्येमा पर्ने भुवरलोक भनेको अन्तरिक्ष लोक हो। मर्त्यलोक, भूर्लोक भनेको चाहिँ मर्त्यलोक हो, जो हामी बसेका छौँ, यसलाई मर्त्यलोक भनिन्छ। यमलोक भनेको पितृलोक हो, जसलाई हामी नरकलोक पनि भन्दछौँ। अब निम्न भागमा पर्ने लोकहरू छन् जसलाई तल पनि भन्छौँ। अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, यी यस्ता छन्। यहाँदेखि तल आध्यात्मिक आकाशमा रहेका अनन्त कोटि वैकुण्ठ सम्पूर्ण परमात्मामा सर्वनिहित रहेका छन्। अब लोकको अर्थ हो उच्च, भूर भुवः स्वः भन्छौँ नि हामी। भू भुवः स्वःको अर्थ के हो भनेर भन्दा भूर्लोकको अर्थ अर्थात् मर्त्यलोक, भुवर्लोक अर्थात् अन्तरिक्ष लोक, अनि स्वको अर्थ स्वर्गलोक, अर्थात् देवलोकलाई मात्र सम्बोधन गर्नुपर्दा भू भुवः स्वः भनेर उच्चारण गरिन्छ। आंशिक प्रलयमा पर्ने भुवन लोकहरू छन्, जसलाई जुन प्रलय काल पर्छ नि, एक प्रकारको प्रलय हुन्छ, जम्मा 5 प्रकारका प्रलयहरू हुन्छन्, यति बुझिराख्नुहोस्। ती 5 प्रकारका प्रलयहरूमध्येमा आंशिक प्रलय पर्ने भुवनहरू कुन कुन हुन् भन्दा स्वर्गलोकमा कहिले हलचल हुन्छ, भुवरलोकमा पनि भयो, भूर्लोकमा पनि भयो, यमलोकमा पनि भयो, गन्धर्वलोकमा पनि भयो, सूर्यलोकमा पनि भयो, चन्द्रलोकमा पनि भयो। अनि अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल, यहाँ पनि विभिन्न प्रकारका असरहरू बेग्ला बेग्लै परिस्थितिमा पर्दछन्। अब कुन लोकमा को निवास गर्छन्, कति छ त कथा त बहुत लामो छ। सुरुमै बडा ब्रह्माण्डका कुराहरू छन् र विष्णु पुराणमा अलिक बुझ्न गाह्रो पर्छ। मैले अघि नै भने नि, त्यो बहुत गाह्रो गाह्रो छ यही कथा त अलि पछाडि गएर सबै कथा बडा मार्मिक कथाहरू आउँछन् भोलि पर्सिका दिनहरूमा। गर्भोदकशायी विष्णुले रूप धारण गर्नुभएको बेलामा अनि विष्णु भगवान विराजित रहनु भएको बेलामा सबैभन्दा उच्च लोक भनेको विष्णु लोक हो। त्यो विष्णु लोकको चाहिँ उच्च भागमा अन्य लोकहरू पनि पर्दछन् अनि ब्रह्मलोकभन्दा पनि माथि रहेको छ। त्यहाँनिर गर्भोदकशायी विष्णु भगवान बस्नुहुन्छ। त्यहाँदेखि अल्तिर तलतिरपट्टि लोक रहेको छ ब्रह्मलोक। ब्रह्मलोकमा को बस्नुहुन्छ त भन्दा ब्रह्मलोकमा भगवान विष्णुको जुन शिरको भागमा रहेको छ परतिरपट्टिबाट हेर्दा, र त्यहाँ सृष्टिकर्ता ब्रह्माजी निवास गर्नुहुन्छ। शिवलोक भनेको भगवान विष्णुको निधारमा रहेको छ, त्यहाँ भगवान शिवजी बस्नुहुन्छ, निधारलाई शिवलोक भनिन्छ। अनि तपलोक भनेको भगवान विष्णुको मुखमा रहेको छ। त्यो तपलोकमा चाहिँ तपस्वीहरू बस्दछन्, ब्रह्मचारीगणहरू विराजित रहनुहुन्छ त्यो मुखमा चाहिँ। अर्को जनलोक रहेको छ। जनलोक भनेको भगवान विष्णुको चाहिँ घाँटीको स्थानमा त्यो जनलोक रहेको छ। त्यहाँ चाहिँ को बस्दछन् भनेर भन्दा वानप्रस्थीहरूको निवास छ है। त्यहाँ चाहिँ ध्यान दिनु होला है, वानप्रस्थीहरू बस्दछन्, वनमा बस्नेहरू त्यहाँ बस्दछन्। अर्को महरलोक छ। महरलोक भनेको विष्णुको छातीलाई नै महरलोक भनेको, त्यो विष्णुको छातीमा अवस्थित रहेको छ। त्यहाँ को बस्दछन् त भनेर भन्दा सिद्धिहरू, योगीहरू, जो सन्यासीहरू छन्, उनी तपस्वीहरू रहेका छन्, उनीहरू त्यहाँ निवास गर्दछन्। जो जोगी हुन्छ, जोगी भनेको के हो? जो संसारबाट जोगिएको छ त्यसैलाई जोगी भनेको हो नि, जोग्य है, जोगा भनेको। अनि हाम्रा घरमा पनि जोगीहरू आउँछन्, बेला बेला जोगिँदै गर है, जोगिँदै गर भनेको, दान धर्म गर अनि जोगियो, नभए जोगिँदैन अरू कुनै पनि। अलिकति सेवा गर, उपकार गर, मातापिताको सेवा गर अनि जोग्य, जोगी भनेको त्यो। पहेँला लुगा लगाएको मात्रै होइन, साधु मात्रै होइन, जोगिनेवाला जोगी, होसियार रहनेवाला जोगी।
त्यो चाहिँ विष्णुको कुन रहेछ त भनेर भन्दा वक्षस्थलको भाग रहेछ, महर्लोक भन्छ। अब स्वर्गलोक भनेको भगवान विष्णुको हृदय हो। त्यहाँ चाहिँ को त भनेर भन्दा भगवानको हृदय, विष्णुको हृदय भनेको स्वर्गलोक हो। त्यहाँ चाहिँ देवराज इन्द्र, इन्द्रादिगणहरू अनि अप्सराहरू बस्छन् त्यहाँ चाहिँ। त्यो त्यसरी भिन्दा भिन्दै पनि छ। अर्को लोक हो भूर्लोक। भूर्लोकमा भगवान विष्णुको कम्मरको भागलाई भूर्लोक भनिन्छ। त्यो कम्मरको भागमा चाहिँ सम्पूर्ण मानवहरू, मानिसहरू, चराचर जगतका प्राणीहरू त्यहाँ बस्दो रहेछन्। कहाँ? भूर्लोक, यही मर्त्यलोकमा बस्नु। यो भगवानको कम्मरको भाग हो, कटी प्रदेश, यही कम्मर। यमलोक, यमलोक भनेको भगवान विष्णुको पुट्ठामा रहेको छ। अनि त्यसमा चाहिँ पितृलोकहरू, नरकलोकहरू रहेका छन्। पितृहरू, पापीहरू पनि त्यहाँ रहन्छ। त्यहाँदेखि परतिर गन्धर्वलोक छ। गन्धर्वलोक भनेको भगवान विष्णुको जाँगको भाग रहेको छ। त्यहाँ गन्धर्वहरू निवास गर्दछन्, त्यो घुँडामा। चन्द्रलोक र सूर्यलोक, यी दुवै भगवान लोकहरू, स्वर्गलोक, यी दुवै लोकहरू जति रहेका छन्, चन्द्रलोक र सूर्यलोक, यहाँ विशिष्ट श्रेणीका व्यक्तित्वहरू रहन्छन्। अतल पनि भगवान विष्णुको जाँग मानिरहेको छ। त्यहाँ मय दानवको पुत्र असुर श्रेष्ठ वल नाम गरेका असुर बस्दछन्। 96 प्रकारका मायाकाहरू छन् त्यहाँभित्र। तीमध्ये कुनै कुनै आज पनि मायावी मानिसहरू पनि पाइन्छन् भन्नुहुन्छ। वितलमा भगवान विष्णुको जाँग मानिरहेको छ। त्यहाँ हाटकेश्वर नाम गरेको महादेव पार्षद गणहरूसहित भगवान बस्नुहुन्छ। सुतल लोकमा विष्णुको घोडामै रहेको छ। त्यहाँ महायशस्वी पवित्र कीर्ति विरोचनका छोरा बलि बस्नुहुन्छ। तलातल लोकमा भगवान विष्णुको पिँडौलामा रहेको छ। त्यहाँ त्रिपुराधिपत दानवराज मय नाम गरेका दानव बस्दछन्। महातल लोक भगवान विष्णुको गोलीगाँठामा पर्दछ। त्यहाँ तार्चकी पत्नी कद्रुबाट जन्मेका अनेकौं टाउका भएका क्रोधवश नामका सर्पहरू त्यहाँ बस्दछन्। इक्षुक, तक्षक, कालिय, सुसेन आदि गरेका नागहरू जति पनि छन् उनीहरू महातल भनेको त्यो सर्पहरूको लोक हो, त्यहाँ गएर बस्छन्। रसातल भनेको भगवान विष्णुको कुर्कुच्चो हो है। त्यसरी बुझ्नु होला, के बुझ्ने गाह्रो छ यो कथा। रसातल भनेको भगवानको कुर्कुच्चो हो हैन। त्यो कुर्कुच्चोमा चाहिँ भगवानको त्यो पन्जामा रहेको छ। त्यहाँ मणि नाउँ गरेका दैत्य दानवहरू रहन्छन्। निवात, कवच, कालेय, हिरण्यपुरवासीहरू निवास गर्दछन्। अनि अर्को ठाउँ रहेको छ पाताल, अन्तिम। त्यो पाताल भनेको विष्णु भगवानको पैताला हो। यहाँदेखि लिएर सम्पूर्ण यो तीन लोक 14 भुवन भन्छौँ, यो सारा ब्रह्माण्ड प्रभुको आधारमा छ। र अन्तिममा गएर पाताल हो, त्यो विष्णु भगवानको पैतालामा अवस्थित छ। त्यहाँनिर शङ्ख, कुलिक, महाशङ्ख, श्वेत, धनञ्जय, धृतराष्ट्र, शङ्खचूड, कम्बल, अश्वतर, देवदत्त नाम गरेका अत्यन्त क्रोधी, अत्यन्त धेरै फण उचाल्ने सर्पहरू, नागहरू, वासुकी आदि गरेका प्रधान नागहरू यही पाताल लोकमा बस्दछन्। र यी जति पनि मैले जुन 14 लोकहरूको अहिले हामीले कल्पना सुन्यौँ, विष्णुको कहाँ पर्छ, के पर्छ, यिनीहरूको दूरी कति छ त भन्दा प्रत्येक दूरी 10-10 हजार योजन यिनीहरूको त्यो टाढा रहेको छ। प्रत्येक लोकहरू स्वर्गलोक जस्तै ऐश्वर्यवान छन्, आनन्दमय छन्। र लगभग लगभग 10,000 यसको योजन भनिएको छ। र 12 मिल 8 मिल हुँदाखेरि लगभग लगभग किलोमिटरको हिसाबले हेर्ने हो भने 1,28,000को दूरीमा, हिसाब किताबै गर्नुपर्छ यसको लागि, लगभग लगभग अनुमानित गर्दा 1,28,000को दूरीमा यो जुन योजनलाई लिएर जाँदा 10,000 योजनलाई त्यस्तो दूरीमा चाहिँ अन्य लोकहरू रहन्छन् भनेर आज भगवान पराशर ऋषिले मैत्रेय ऋषिलाई यिनै गुणानुवादहरू चर्चाहरू गर्नुभयो। अनि भगवानले यहाँनिर ब्रह्माण्डको बारेमा सारा वर्णन गर्नुभयो। ब्रह्माण्डको वर्णन गरे पछाडि तीन लोक 14 भुवनमा सम्पूर्ण चराचर जगत अन्य ब्रह्माजी ब्रह्माण्ड, विगत ब्रह्माजी ब्रह्माण्ड, वर्तमान ब्रह्माजी र ब्रह्माण्ड, तीनवटा ब्रह्माण्ड यहाँ पनि निश्चित छ। बडा गाह्रो कुरो छ। वर्तमान विगतको कुरो पनि नगरौँ, किनभने अब विगतका ब्रह्मा भनेका गइसकेका हुन्। अहिले वर्तमान ब्रह्माजी र ब्रह्माण्डको बारेमा थोरै कुरा गरौँ विष्णु पुराणको आधारमा। अहिले जुन वर्तमानमा पनि त ब्रह्मा छन् नि, सङ्कल्प गर्दा भन्छौँ नि दुई परार्धे ब्रह्माजीको आयु लगभग 50 वर्षदेखि हुँदो लाग्यो, उनको पनि आयु छ। ब्रह्माजीको पनि आयु निश्चित छ भक्तजन। धर्मशास्त्रहरूले ब्रह्माजीको आयु प्रष्टसँग तोकेका छन्। उनी अहिले कति वर्षका भए भन्दा श्रीमद् भगवद् गीतामा पनि प्रश्न पारिएको छ। ब्रह्माजीको जन्म, उमेर, आयु, मृत्युको बारेमा पुस्तकहरूमा पनि प्राप्त हुन्छन् र यहाँ पनि भनिएको छ। हामीले बुझ्नुपर्छ ब्रह्माण्डको उत्पत्ति र विनाशको तिथिमिति पनि सजिलैसँग निकाल्न सकिन्छ। अहिले विक्रम सम्वत 2074 साल चल्दैछ जस्तो मानिलियो। अहिले 2074 साल के भन्छ माघ महिनाको आज कति गते गयो? 3 गते, 2 गतेदेखि सुरु गऱ्यौँ होइन। त ब्रह्माजी आजभन्दा ठिक अगाडि जस्तो यहाँनिर वर्णन गरेको छ 15 नील 55 खरब 21 अर्ब 97 करोड अनि 29 लाख 49,114 वर्ष भगवान ब्रह्माजीको आयु सकियो। कुरो गरौँ त कति हो कति ब्रह्माजीको आयु यति सकियो। यसैलाई दुई परार्धे भन्छ। त्यो दुई परार्ध भनेको थाहा छैन भनेर मैले तपाईँहरूलाई सजिलोको लागि यो भनिदिएको। ब्रह्माजी अहिले कति दुई परार्धे भनेको 50 वर्ष उनको बितो भनेको त हाम्रो लागि त कति हो कति हो, हाम्रो लागि पो 50 वर्ष, उनको त्यो 50 वर्ष हाम्रोमा तुलना गर्दाखेरि 15 नील, अब त्यो कहिले पुर्याउने 15 नील, एकचोटि फेरि भने 15 नील 55 खरब 21 अरब 97 करोड 29 लाख 49 114 वर्ष अगाडि ब्रह्माजी जन्मिनु भएको हो। उनै ब्रह्मा अहिले त्यो उनै ब्रह्मा हो, वर्तमान ब्रह्माण्डको बारेमा कुरा गर्दा। यो अवधिले हामीले विचार गर्ने हो भने यो सम्बन्ध अघिल्लो ब्रह्माण्डको महाप्रलय पछाडि जुन कारणोदकशाही, मैले अघि भनिसकेँ कथामा, जुन कारणोदकशाही विष्णुद्वारा यो ब्रह्माण्डको सृष्टि भएको र ब्रह्माण्ड सर्वोच्च भागमा अवस्थित छ। भौतिक पदार्थहरूबाट पनि यसको रचना प्रारम्भ हुँदैन। कारणोदकशाहीबाट नै यो सम्पूर्ण ब्रह्माण्डहरू सञ्चालित रहेको छ र ब्रह्माण्डलाई एउटा ठुलो वृक्षसँग पनि तुलना गर्न सकिन्छ। यो ब्रह्माण्ड जुन रहेको छ, विष्णु पुराणले भनेको छ यसलाई वृक्षसँग तुलना गर, किनभने यो वृक्षको जरामाथि फर्केको जुन हाँगा बिगाहरू तलतिर फर्केका छन्, कल्पना हामीले यही गरौँ। त्यसैले वृक्षको मूल जरालाई परमात्मा परमेश्वरको धाम र अरू शाखाहरू जराहरूलाई चाहिँ असङ्ख्य लोकहरू त्यसलाई मानिलियो। यसरी यो घुमेको छ यो ब्रह्माण्ड, यही वृक्षहरू जस्तै। लोक भन्नु भुवन भन्नु एउटै कुरा हो। आधुनिक वैज्ञानिकहरू लोकलाई ग्रह आकाशीय पिण्ड भन्छन्, उनीहरूले पनि भन्छन् हामी ब्रह्माण्ड भन्छौँ, उनीहरू आकाशीय पिण्ड भन्छन्। फरक यति मात्रै हो। त्यसैले ब्रह्माजीको उत्पत्ति परमात्मा परमेश्वरद्वारा भगवान नारायणद्वारा भएको हो र गर्भोदकशाहीबाट भगवान विष्णु परमेश्वरकै शरीरमा लीन हुनुहुन्छ। अनि अन्तिममा गएर विद्यमान ब्रह्माण्ड पहिलो ब्रह्माण्ड महाप्रलय भनिन्छ। त्यसैमा गर्भोदकशाही विष्णु भगवान ब्रह्मा शिव सम्पूर्ण लोकहरू यावत जीवात्माहरू भगवान कारणोदकशाही विष्णुकै शरीरमा गएर अन्तिममा गएर लीन हुन्छन्, आयु उमेर अवधि सकिसके पछाडि। गुरु यस्तो छ। भगवान महाविष्णु सम्पूर्ण सृष्टिहरूलाई अंशाणुको रूपमा आफ्नो गर्भमा राखेर 1000 चतुर्युगसम्म लय जल सैसायामा विराजित भएर योग निद्रामा रहनु भएको छ। चतुर्युगको बारेमा 1000 चतुर्युग बितिसके पछाडि भगवान महाविष्णुले फेरि अर्को ब्रह्माण्डको सृष्टि रचना गर्नुहुन्छ। त्यो भनेको त कति हो कति हो, कति ब्रह्मा जान्छन् जान्छन्, त्यसमा साध्य हुँदैन। अहिले हिसाब किताब गरेर सकिँदैन, फेरि धेरै समय लाग्छ र बुझिँदैन पनि। हामीले त भक्तिका कथाहरू सुन्नु छ, विष्णु पुराणबाट जीवनलाई चिन्ने लक्ष्यहरू कथा श्रवण गर्नु छ। तर यो सृष्टि प्रकाण्ड पनि विराट छ। प्रथम अंशमा जबडा 6वटा अंश छन् विष्णु पुराणमा, षष्ठम अंश छ विष्णु पुराणमा। त्यसैले प्रथम अंशकै कथाहरूमा अलिकति सृष्टि प्रकरणहरू जो गुप्त रूपमा रहेका छन्। र ब्रह्माजीले आफू आविर्भाव भए पछाडि 1000 दिव्य वर्षसम्म भगवान विष्णुको तपस्या गर्न थाल्नुभयो। कहाँ? गर्भोदकशाहीबाट, गर्भबाट, भगवान कमलको नाभिबाट जुन ब्रह्मा उत्पत्ति हुनुभयो, उनै ब्रह्माजी आज त्यहीँ बसेर तपस्या गर्न थाल्नुभयो। हे राम, ब्रह्मा कमलैमा, ब्रह्मा
रे ब्रह्मा कमलैमा विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा। हरि जलैमा ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा ब्रह्म कमलैमा, हेर विष्णु सुते जलैमा ब्रह्म कमलैमा, आज विष्णु सुते जलैमा ब्रह्म कमलैमा।
भक्तवत्सल भगवानको पराशर ऋषिले भन्नुभयो, यी कथाहरू सुनाउँदै जाँदा मैत्रेय ऋषिले भन्नुभयो, प्रभु तपाईँले ब्रह्माजीको आयुको बारेमा बताइदिनु भयो, हामीले थाहा पायौँ ब्रह्माजीको आयु यति वर्ष भएको रहेछ भनेर। उमेर कति भयो त्यो पनि हजुरका मुखारविन्दबाट मैले श्रवण गरेँ। सर्वसाधारण मानिसले जुन आयु भन्छन्, काल भन्छन्, त्यसको बारेमा थोरै श्रवण गरौँ। हजुरले जुन काल भन्नुभयो, ब्रह्माजी पनि एउटा कालमा, समयमा पर्नु हुँदो रहेछ। काल भनेको समय रहेछ। यमराज दूत होइनन् भक्तजन। हुन त हामीले अघि मैले भने नि, कहिलेकाहीँ मरेको मानिसको बारेमा कुरा गर्दा कालले लग्यो भन्छौँ, शब्द सुन्छौँ, तर यहाँ प्रयोग गरिएको काल शब्द पनि समयलाई बुझाउने नै हो, समयले नै लग्यो। सबै बितेको काललाई भूतकाल भनिन्छ, अहिले चलिरहेको समयलाई वर्तमान काल भनिन्छ, अनि आउनेवाला काललाई भविष्यकाल भनिन्छ। काल भनेको समय त हो नि, हेर्नुहोस् त। अनि काल पऱ्यो भन्छौँ नि, त्यो काल भनेको समय, त्यहाँ पनि काल भनेको समय नै जोडिएको जोडिएन। सबै कुराहरू समयले नै गर्दो रहेछ, होइन? बाली नानी राम्रो भएको वर्षलाई ओहो सकाल परेछ भन्छौँ, सकाल पऱ्यो भन्छ नि बाली नानी सप्रेकोलाई। धान आयो, मकै राम्रो फलो, आलु सप्र्यो है सप्र्यो, सकाल पऱ्यो। अनि बाली नाली बेरेको बेला अनिकाल भयो भन्छौँ। त्यो काल भनेको समय जोडिएको छ, अनिकाल, काल भनेको समय, समयले त्यसको गराएको हो। अनिकाल पऱ्यो भनेको त्यो। त यसमा कालको बारेमा धेरै, त्यसैले समयलाई विपला, फला, घडी, सेकेन्ड, मिनेट, घन्टा यसरी लिएर गइएको छ। अब अहिलेको समयमा त बुझ्न गाह्रो छ, तर विष्णु पुराणले छर्लङ्ग बुझाइदिएको छ हामीलाई। कालको स्थूल विभाजन जस्तै युग, चतुर्युग, सन्धियुग, मन्वन्तर, कल्प, महाकल्प, परार्ध, परम आयु जस्ता अन्य तथ्याङ्कहरू सम्पूर्ण अरू कुनै पनि शास्त्रमा छैन, यही पुराणहरूमा रहेका छन् भक्तजन। कस्तो छ ब्रह्माण्डको पुराण? कालको पूर्ण विभाजन चाहिँ म गर्दिनँ मैत्रेय, तिमीले सोध्यौ। पराशर ऋषि भन्नुहुन्छ कालको भनेको समयको संक्षिप्त विवेचना म गर्छु, त्यो तिमीले बुझ। दुई परमाणुको एक अणु भन्छ, कतिको? दुई परमाणुको एक अणु, तीन अणुको एक त्रस्र रेणु हुन्छ, अनि तीन त्रस्र रेणु मिले पछाडि एक त्रुटि हुन्छ। एक त्रुटिमा कति हुन्छ थाहा छ? एक त्रुटिमा जम्मा 47 सेकेन्ड हुन्छ। सेकेन्ड हामी भन्छौँ नि त्यो हो, त्यो चाहिँ तीन तस्र रेणुमा एक त्रुटि भयो त्यहाँनिर गयो। एकचोटि फेरि बुझ्नु होला, पहिले दुई परमाणु हुन्छ, दुई परमाणुको एक अणु, तीन, अनि यस्तै अणुहरू मिल्दा मिल्दै तीन अणु मिलेहरू, तीन अणु मिल्यो भने एक त्रस्र रेणु हुन्छ। तीनवटा त्रस्र रेणु मिलाउँदाखेरि एक त्रुटि हुन्छ, एक त्रुटिमा 47 सेकेन्ड भयो। यसरी छुट्याइएको छ। अनि एक त्रुटि भयो नि, एक त्रुटिलाई 100 चोटि गर्दाखेरि 100 त्रुटिमा एक वेग भयो। त एक वेगमा एक लब पनि भन्छ यसलाई, एक लबमा जम्मा 141 सेकेन्ड पुग्यो। अब त्यहाँ पुग्यो 141 सेकेन्ड भयो। अब एक लब गर्दा गर्दै एक लब, दुई लब, लब भनेको लब होइन है, ल व चाहिँ फेरि अहिलेकाले त अर्थकै अर्थ बुझ्न बेर्छन् फेरि। लब ल व, तीन लब मिलाउँदाखेरि के हुन्छ त भनेर भन्दा एक निमेष भन्छ। एक निमेष भनेको आँखा झिम्किनु, एक निमेष। अनि तीन लवको एक निमेष, तीन निमेषको एक क्षण, एक क्षणमा कति हुन्छ त भन्दा 1259 सेकेन्ड हुन्छ। सजिलो तरिकाले बुझाउँदा यही, म घन्टा घन्टाकै हिसाबमा लिएर जान्छु। परार्ध त्रुटि भन्यो भने त बुझ्नुहुन्न तपाईँहरू, के हो के हो त्यो, लब भनेको के हो के हो, वेद भनेको, काष्ठ भनेको के हो। तीन निमेष मिलाउँदा एक क्षण भयो, एक क्षणमा 1259 सेकेन्ड भयो है। अब एक निमेष, दुई निमेष जम्मा तीन निमेष जोडिदिनुहोस्। अब तीन निमेष जोड्दाखेरि चाहिँ कति हुन्छ भनेर भन्दा तीन निमेष जोड्दाखेरि चाहिँ तीन निमेषको एक पराकाष्ठ हुन्छ, एक पराकाष्ठमा 6345 सेकेन्ड भयो। अब 6345 सेकेन्ड भयो। अब 15 काष्ठा, एक काष्ठा पुग्यो, एक काष्ठा गर्दा गर्दै 15 काष्ठाको एक लघु हुन्छ, एक लघुमा 4 पला हुन्छ, 60 पलाको एक घडी हुन्छ, एक घडीमा 24 मिनट भयो। यहाँ आइपुग्यो, एक घडीमा कति भयो? 24 मिनट भयो। एक घडी भन्छु, एक घडीमा 24 मिनट हुन्छ हो। त अढाई घडीको एक मुहुर्त भयो, एक मुहुर्तको एक घन्टा भयो, अढाई मुहुर्तको एक घडी हुन्छ है त। अनि एक अढाई घडीको एक मुहुर्त एक घन्टा भयो। त्यहाँ गएर 3 मुहुर्तको एक प्रहर भनेको 3 घन्टा भयो। 8 प्रहरको 60 घडी अथवा अहोरात्र भयो, एक दिन भयो, बुझ्नुभयो? अनि 15 दिनको एउटा पक्ष हुन्छ, 2 हप्ता हुन्छन् त्यहाँ, 7 दुना 14 गरेर। अनि दुईवटा पक्षको एउटा मास हुन्छ, पितृलोकको लागि त्यो एक दिन मात्रै हो भक्तजन, एक दिन मात्रै। 2 मासको एक ऋतु हुन्छ, 2 महिनामा एउटा ऋतु हुन्छ। जम्मा 12वटा महिना हुन्छन्, 12वटा महिनामा कतिवटा ऋतु हुन्छन्? 6वटा ऋतु हुन्छन्। अब यो वसन्त पञ्चमी आउन आँटिगयो, तर वसन्त ऋतु त आउँदैन नि फेरि, किन वसन्त पञ्चमी भन्ने त थाहा नै छैन। सरस्वती पूजालाई वसन्त पञ्चमी भनिन्छ, किनभने एकचोटि यी 6वटा ऋतुहरू सबै ऋतुहरू मिलेर गएर भनेछन्, वसन्त भनेको त ऋतुराजहरू हुन्, गएर जो भेट गरौँ भने, र उनीहरूले 5वटा अरू ऋतुहरू वसन्त ऋतुसँग भेट गर्न जाँदा उपहारको रूपमा 8-8 दिन दिएछन्। कति दिन दिए? 8-8 दिन दिए एउटा ऋतुले। 5वटा ऋतुले 8-8 दिन दिँदा कति भयो? 8 पञ्चे 40 दिन दिए। त्यसैले भोलिदेखि अब जुन सरस्वती पूजा आउँछ त्यसलाई वसन्त पञ्चमी भन्नुको कारण के हो? वसन्त पञ्चमी 40 दिन पछाडि मात्रै आउँछ, सरस्वती पूजाको 40 दिन पछाडि मात्रै वसन्त ऋतु सुरु हुन्छ। तर यी 5वटा ऋतुहरूले उपहार भेट गरे वसन्त ऋतुलाई, त्यसैले सरस्वती पूजादेखि नै हरियो हरियो भएर आउँछ, हरियाली भएर आउँछ। एक प्रकारको यी जति पनि लता गुल्म वृक्षहरू छन् पाउलिन थाल्दछन्, सरस्वती पूजादेखि नै अर्कै दिन भएर आउँछ। भनिन्छ नि सरस्वती पूजादेखि बर्खा लाग्यो, नागपञ्चमीदेखि हिउँदा लाग्यो भन्ने चलन रहेछ। हो, यो पाउलिने महिना हो। त्यसैले वसन्तलाई भेट गरेको हुनाले सरस्वती पूजालाई वसन्त पञ्चमी पनि भनिन्छ। वसन्त भनेको ऋतु, त्यो ऋतुहरूले सम्मान गरेका सरस्वती पूजाबाट। यस्ता कुराहरू धेरै छन् भक्तजन, गाह्रो छ। अब जम्मा 3वटा ऋतुहरूको एउटा अयन हुन्छ, एउटा अयनमा 6वटा महिना हुन्छन्। तपाईँहरूले बुझिसक्नुभयो यो पनि, मैले हिजो भने नि होइन, आएको थियो उत्तरायण र दक्षिणायन, 6 महिना उत्तरायण, 6 महिना दक्षिणायन। दक्षिणायन त्यसैले महापुरुषहरू अलिकति यौगिक शक्ति भएका व्यक्तिहरू दक्षिणायनमा भन्दा उत्तरायणमा मर्न चाहन्छ। किन? उत्तरायण भनेको दिन हो। माघ 1 गतेदेखि मेरै पनि आचार्य गुरुवर म पनि सम्झिन्छु, हामीलाई जसले हामीलाई संस्कृतको श्री गणेश गराउनु भयो पुष्पलाल निरौला, कति 6 महिना अगाडिदेखि ब्रेन ट्युमर भएर डाक्टरले 3 महिनाको भनेर घोषणा गरेका थिए उहाँलाई। तर जब सूर्य उत्तरायण लागे, माघ महिना लाग्यो, एकादशी तिथि आयो, भीष्म पितामह तपाईँहरूले थाहा पाउनु भएको होला महाभारतमा, उहाँको पनि मृत्यु आफ्नो हातमा थियो। दक्षिणायनमा बाण लागेको थियो पुस महिनामा, प्राणलाई रोकेर राख्नुभयो। उत्तरायण लागे पछाडि मात्रै म प्राण त्याग गर्छु भनेर उत्तरायण भएपछि त्यही एकादशी द्वादशीमा प्राण त्याग गर्नुभएको। यस्ता महापुरुषहरू हो। उहाँले पनि, मेरो पूजनीय गुरुवरले पनि डाक्टरले 3 महिना अगाडि नै ल अब हामीले 3 महिना नै भनेर घोषणा गरिदिएको थियो, ब्रेन ट्युमर भयो, तर पनि उहाँ 9 महिनाहरू व्रत बाँच्नुभयो। अनि यो माघ महिना लागे पछाडि यो धराधामलाई छोडेर जानुभयो। मलाई पनि सम्झना आउँछ हो। त यस्तै गरेर उत्तरायण भनेको के हो त भन्दा उत्तरायण भनेको दिन हो। यतिखेरको मरण राम्रो, यो उत्तरायणको समयमा जसको प्राण गयो भने त्यसलाई राम्रो मानिएको छ भक्तजन। अझै कुरो बुझ्नु भएन होला। अब दक्षिणायनमा चाहिँ प्राण गयो भने त्यो चाहिँ अँध्यारो हो। अब अँध्यारोमा मरियो भने कता जाने, उता स्वर्ग जाँदा पनि कता ढोका, कता झ्याल, कता को छ थाहा हुँदैन। उज्यालोमा गइयो भने त सबै देखिन्छ नि त, यता हेर्दै हेर्दै जान पाइन्छ। हो, त्यही भएर महापुरुषहरूले यो प्रतीक्षा गरेको हुन्छ। त्यसो भएको हुनाले यहाँनिर वर्णन यही गर्नुहुन्छ त जम्मा 3वटा ऋतुहरूको एउटा अयन हुन्छ, 6वटा ऋतुहरूको एक वर्ष हुन्छ। 2 अयनमा 12 महिना हुन्छन्, एक वर्ष भन्यो 12 महिनामा एक वर्ष देवलोक स्वर्गलोकको एक दिन हो त्यो। अनि 100 वर्ष भनेको एक शताब्दी मानवको पूर्ण आयु हो। कति आयु रहेछ हाम्रो? कति आयु अरे हाम्रो? तपाईँ हामी कति बाँच्छौँ? 100 वर्ष। ढुक्क हुनुभएको होला, हाम्रो हजुरबाहरू मात्रै बाँचे, हामी त को नि। 100 वर्ष परम आयु कति वेदले पनि भन्छ नि, शतं जीवेम शरदः शतं प्रब्रवाम शरदः। तर तपाईँहरू यसपालि पिर नलिनु होला, 100 वर्ष बाँच्ने औषधि मैले लिएर आएको छु। योचोटि यहीँ आरती नगरमा बाँडौँ भनेर यो कुर्तामा चाहिँ परेर छ, कुन कुर्तामा पर्छ थाहा छैन, 7 दिनको कुर्तामै पर्यो। ठ्याक्कै 100 वर्ष बाँच्ने औषधि बोकेर लिएर आएको छु। कहीँ पनि बाँडेको छुइनँ, यही प्रचारक भएकै ठाउँमा बाँडौँ भनेर लिएर आएको छु। कसैलाई छुट्ने हो थाहा छैन, मलाई आउनु चाहिँ पर्यो। तपाईँ नआएको दिन 100 वर्ष बाँच्ने औषधि पायो भने नआउनेले पाउँदैन फेरि, हँ छोडियो उसको फेरि। बाँच्न मर्न कसैलाई मन छ र छैन नि भन्नुहोस् त, मर्न मन हुँदैन। अलिकति अधिक अधिक खर्च गरेर मान्छेले बाँच्नुपर्छ, किनभने तपाईँ हामी यो धरतीमा मर्न आएको होइन। मर्न त बाख्रा पाठाहरू मात्रै आएका हुन्, कमिलाहरू मात्रै आएका हुन्। मान्छे किन आएको त यो धरतीमा भन्दा तर्नलाई आएको हो, मर्नलाई होइन। त्यसैले तर्ने उपाय अनि धेरै वर्षसम्म बाँचेर कसरी तर्न सकिन्छ, यो कथाहरू योचोटि यहाँ हुन्छ। अगाडिको भाग खाली नै छ, त्यसैले म भन्दिनँ। फेरि अहिले दोस्रो दिन आउने पनि पछाडि पछाडि बस्नु भएको छ, लाजले हो कि के हो, होइन? ठिक छ, जहाँ बसे पनि यो पण्डलभित्र जो जो पाल्नुहुन्छ उहाँहरूले पाउनुहुन्छ। 100 वर्ष बाँच्ने औषधि आज त छोडियो, पाइएन, भोलि आउँछ कि आउँदैन हेर्दै गरौँ, कुन दिन आउँछ आउँछ। त्यसैले यहाँ भन्नुहुन्छ 100 वर्षको आयु शताब्दी भनेको छ। अब ग्रहको कुण्डलीमा विंशोत्तरी दशाबाट त्रिभागी दशाबाट त 120 वर्षको आयु गरेर आइसक्यो, अर्कोबाट 80 वर्षको आयु छ निर्धारण गरिएको छ। तर मान्छेको आयु भनेको शतं जीवेम शरदः शतं प्रब्रवाम शरदः शतमदिनाः स्याम शरदः शतं भूयस शरदः सदार्तः भनेको। त्यसैले हाम्रो आयुको भर छैन। त्यसैले बेला बेला भगवानको नाम लिँदै गर्नुपर्छ। कति हो कति, 70 हो कि 80 हुने? अहिले त 30 वर्षमा नै हृदयघात हुँदैछ मान्छेलाई, 25 वर्षमा किडनी फेल लाग्यो, त्यो पनि पुग्नु पर्दैन। त्यसैले हामीले के भन्नुपर्छ? जपौँ सबले हे राम हरि, धेरै बाँचे 60 र 70।
जय हो। रे जप सबले राम हरे, धेरै बाँचे 60 र 70।
जपौँ सबले हे राम धेरै बाँचे 60 र हरि बोल।
हरे, धेरै बाँचे 60 र 70। जय हो। हरि बोल राधे। जपौँ सबले हे राम हरे, धेरै बाँचे 60 र 70। धेरै बाँचे 60